हेर्नु, अघि भर्खर बच्चा पाएको थियो होइन, अघि चाहिँ एकदम मर्न लागिरहेको थियो। कुन चाहिँ पो हेर्नु न, सबै सेतो न सेतो रहेछ। मैले त थाहा पत्ता पाएको छैन। अहिले चाहिँ दुध खाँदैछ, हेर्नु त्यहाँ दुध खाँदैछ। तर यसको एक थोपो दुध आउँदैन। यो बाख्राको के भएको हो? ओइ के भएको तँलाई? यसलाई सन्चो छैन जस्तो छ। यसको दुध पनि एक थोपो आएको छैन गाइस। बच्चा भने ती तिनवटा छ हेर्नु। अनि मैले त्यो उतिर छे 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 यसको गुमा जान्छ। ओइ आमा चाहिँ यसले कस्तो गु हाल्यो हेर्नु त गाइस। आमा चाहिँको गु पनि खत्तमको छ हेर्नु त्यहाँ। अनि मैले यहाँ दुध बनाएर लिएर आएको, बच्चाहरूले खाँदा नि खाँदैन, टेन्सन भयो गाइस। बच्चा भने त्यति पाउने, एउटा दुध नदिने के हो तेरो पारा? हाँ बेमानी आइमाहरू। यिनीहरू भने बच्चा भने दुध खाने भनेर यसरी कराइरहेको छ। आमा चाहिँको एक थोपो दुध आउँदैन। पहिला त त्यस्तो हुँदैन थियो, यो पालि के भयो यसलाई? यसको त त्यो साल नाल पनि निस्किनु पर्ने हेर्नु, त्यो झन् भित्रभित्र पसिरहेको छ, बाहिर निस्किने पर्ने कुरा। यो बाख्राले मलाई टेन्सन दियो गाइज। अबे फोहोरै फोहोर गयो यार त्यस उसमा नि। एक थोपो दुध आउँदैन, के भएको त हौ यस्तो? रुइरहेको छ बिचरा दुध खाने भनेर। यसको त अनुहार हेर्नु न, अनुहार। यतातिर दुध खुवाइदिने प्रोग्राम चलिरहेको छ, तर के गर्नु दुध खाँदैन। यस्तो दुध त खाए पनि यिनीहरू छेरिहाल्छ, कामै लाग्दैन। खाऊ खाऊ, मुनि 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 मुनि।
ओ आइडिया जी दुध त्यो पनि आमाको आमाको
दुध खाऊ त।
कोही पछाडि
गाह्रो छ गाइज यिनीहरूलाई। अब मैले कसरी चाहिँ हुर्काउने, यो मरिहाल्छ दुध खान पाएन भने त। आमा चाहिँको एक थोपो दुध आउँदैन गाइज। केही उपाय छ भने भनिदिनु पर्यो, यो बच्चाहरूको लागि भनिदिनु पर्यो। आमा भनिदिनु पर्यो भनिदेऊ त। हो गुड बेबी गुड। आमै आमै केही छ भने भनिदिनु त, यो के भएर यस्तो भयो, मेरो बाख्राको दुध किन नआएको?
मलाई दुध पनि चाहिँदैन, ढुकुर।